नमस्ते। इन्डियन प्रिमियर लिग आइपिएलको 2026को सिजन 28 मार्चबाट सुरु हुँदैछ, जहाँ पहिलो खेलमा रोयल च्यालेन्जर बेङ्गलुरुले सनराइजर्स हैदराबादको सामना गर्नेछ, जुन खेल 28 मार्च, जुन आरसिबीको आफ्नो होम ग्राउन्ड चिन्नास्वामी स्टेडियम बेङ्गलुरुमा हुनेछ। रोयल च्यालेन्जर बेङ्गलुरु डिफेन्डिङ च्याम्पियन पनि हो, जसले 2025को सिजनको फाइनल खेल पन्जाब किङ्सलाई पराजित गर्दै मेडन टाटा आइपिएलको उपाधि पनि जितेको टिम हो। रजत पाटीदारको क्याप्टेन्सीमा रहेको रोयल च्यालेन्जर बेङ्गलुरुको 2026को स्क्वाडले हेर्ने भने एकदमै स्ट्रङ देखिन्छ, जहाँ विराट कोहली, जो रन मसिन कोहलीको रूपमा पनि रहेका छन्, one of the premium player in the world of cricket Virat Kohli रहनेछन् आरसिबीसँग। त्यस्तै गरी फिल सल्ट, इङ्ल्यान्डका opening batsman, one of the destructive ब्याट्सम्यानको रूपमा रहेका छन् फिल सल्ट। त्यस्तै गरी टिम डेभिड, त्यस्तै गरी इङ्ल्यान्डका अर्को प्लेयर जेकब बेथल, जसले टी20 विश्वकपमा इन्डिया विरुद्ध सेमिफाइनल खेलमा शतक प्रहार गरेका थिए। One of the best young player in England cricket टिमका लागि अहिले जेकब बेथल, जो आरसिबीसँग रहनेछन्। त्यस्तै गरी Australian one of the premium pace bowler Josh Hazlewood पनि रोयल च्यालेन्जर बेङ्गलुरुको स्क्वाडमा रहनेछ। त्यसै गरी वेस्ट इन्डिजका फास्ट बलर रोमारियो सेफर्डले पनि आरसिबीबाट यो सिजन टाटा आइपिएल खेल्नेछन्। भुवनेश्वर कुमार अर्थात् स्विङको राजाको रूपमा इन्डियन क्रिकेट टिममा उनको नाम रहने गर्छ। भुवनेश्वर कुमार, जो पनि आरसिबीको पेस एट्याक सम्हाल्नेछन्। अब कुरा गरौँ सनराइजर्स हैदराबादको टिमको स्क्वाडबारे। 2026को सनराइजर्स हैदराबादको स्क्वाड पनि स्ट्रङ देखिन्छ, जहाँ क्याप्टेन प्याट कमिन्स आफै रहनेछन्। प्याट कमिन्स, जो अस्ट्रेलियन क्रिकेट टिमका पनि क्याप्टेन रहेका छन्। प्याट कमिन्स सँगै Australian one of the best destructive batsman Travis Head, जो दोस्रो सिजन फेरि सनराइजर्स हैदराबादमा रहनेछन्। त्यस्तै गरी Henry Klaasen, South African one of the best हिटरको रूपमा हेनरी क्लासन, जो सनराइजर्स हैदराबादसँग यो सिजन पनि रहनेछन्। त्यस्तै गरी ईशान किसान, ईशान किसान टी20 विश्वकपको पछिल्लो खेलहरूको प्रदर्शन हेर्नु भने उनी पनि फर्ममा आएका छन्। ईशान किसानबाट डिस्ट्रक्टिभ त्यो ब्याटिङ एबिलिटी हामीले देखिरहेका छौँ लास्ट आइपिएल, त्यस्तै गरी टी20 विश्वकपको खेलहरूमा पनि। उनीबाट पनि सनराइजर्स हैदराबादले एकदमै धेरै एक्सपेक्ट गरेको देखिन्छ। र one of the premium batsman, जो टी20 विश्वकपमा त्यति धेरै राम्रो प्रदर्शन नभए पनि पछिल्लो केही खेलहरूमा उनी पनि राम्रो प्रदर्शन गरेर केही आफ्नो मोमेन्टम, आफ्नो पर्फर्मेन्स, आफ्नो त्यो भनौँ न आफ्नो त्यो अलिकति पर्फर्मिङ एबिलिटीमा आएका प्लेयर रहेका छन् अभिषेक शर्मा, जो टी20 ऱ्याङ्किङमा नम्बर 1 पोजिसनमा रहेका छन्। अभिषेक शर्मा यो सिजन पनि सनराइजर्स हैदराबादको स्क्वाडमा रहनेछन्। त्यसै गरी लियम लिभिङस्टन, जो इङ्ल्यान्डका वान अफ the premium अलराउन्डरको रूपमा रहेका छन्, ब्याटिङ बलिङ दुवै गर्न सक्ने क्षमता रहेका इङ्ल्यान्डका यी प्लेयर लियम लिभिङस्टन पनि इङ्ल्यान्डका लागि धेरै म्याचहरू जिताइसकेका प्लेयर छन्। उनी पनि यो स्क्वाडमा रहेका छन्। त्यस्तै गरी इशान मालिङ्गा, जो श्रीलङ्कन पेस बलरको रूपमा रहेका छन् र यो पल्ट सनराइजर्स हैदराबादले इङ्ग्लिस प्लेयर ब्रेन्डन क्रासलाई पनि स्क्वाडमा ल्याएको छ। त्यसै गरी मैले एकदमै छुटाउन नमिल्ने नाम, जो लास्ट सिजन 2025को सिजन सनराइजर्स हैदराबादको इम्पोर्टेन्ट एकदम क्रुसियल म्याचहरू जिताएका थिए, one of the youngest player Aniket Verma, जो 200 प्लसको स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्ने त्यो एबिलिटी राख्छन् र मिडल अर्डरमा सनराइजर्स हैदराबादको लागि वान अफ the best प्लेयरको रूपमा रहेका छन् अनिकेत वर्मा, जो पनि यो पहिलो खेलमा अगेन्स्ट आरसिबी इम्पोर्टेन्स रहन सक्छन्। पहिलो खेल आरसिबी या सनराइजर्स हैदराबाद कसले जित्न सक्छ, कमेन्ट गर्नुहोला।